Hello, good morning, welcome and welcome back to my channel. अनि तपाईहरुलाई स्वागत छ मेरो नयाँ अर्को भिडियोमा। अनि आज चाहिँ बिहानको 11:30 लगभग भइसकेको छ। अनि बिहानैबाट भनौँ न रातिबाट नै पानी परेर यहाँ चाहिँ अहिले चाहिँ बल्ल रह्यो अनि हल्का घाम लाग्दैछ। अनि मेरो हस्बेन्ड चाहिँ बजार जानुभएको छ, उहाँलाई चाहिँ मासु खानु मन लागिरहेछ नि त लिनु जानुभएको। अनि भेजिटेबल पनि लिएर सब्जीहरू पनि लिएर आउनुहुन्छ, किनकि म चाहिँ मासु खाँदिनँ, म भेजिटेरियन हो। अनि हेरौँ के के लिएर आउनुहुन्छ। अनि म त्यो आज त्यस पछाडि चाहिँ म फेरि खानाहरू बनाउनुतिर लाग्छु। आज म खानामा के के बनाउँछु त्यो तपाईँहरूलाई देखाउने छु है त। अनि खाना त म बनाउँछु, खाइसके पछाडि हामी कतै बाहिर गयौँ भने त्यो पनि म आज भिडियोमा ल्याउनेछु। गयो भने के के कहाँ गयौँ के गऱ्यौँ भन्ने कुराहरू पनि म रेकर्ड गर्नेछु, तपाईँहरूलाई देखाउनेछु। हेरेर साथ सपोर्ट गर्नुहोला। मलाई यत्तिकै अहिले भिडियो स्टार्ट गर्नु मन लागेर गरेको, त्यस्तो प्रोफेसनल्ली क्यामेरा यस्तो मलाई एङ्गलहरू मिलाउन आउँदैन नि त, यत्तिकै मलाई रेकर्ड गर्न मन लाग्यो। अनि बोल्नु पनि खासै ढङ्ग पुऱ्याएर बोल्न आउँदैन, अनि र पनि मैले प्रयास गरिरहेको छु। अनि सुरु सुरुमा नयाँ नयाँमा त अब अलिकति कम्फोर्टेबल हुँदैन नि त क्यामेरामा बोल्न ओर्न, क्यामेरा मात्रै होइन नर्मली म बोल्नलाई त त्यस्तो आउँदैन नि त, तर पनि म कोसिस गर्नेछु, हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि भन्दै आजको यो भिडियोलाई चाहिँ म सुरु गर्नेछु, हेर्दै गर्नुहोला है त। अहिले चाहिँ म यहाँ लसुनहरू केलाउँदैछु नि त बसेर, अनि रेडी गरिराख्छु। अनि भरे सजिलो हुन्छ नि त लसुनहरू केलाएर रेडी गरिसकेपछि। अनि मेरो अहिले काम पनि छैन, अनि त्यहाँदेखि यहाँ भिडियो बनाउँदै लसुन केलाउँदैछु। अब मेरो हस्बेन्ड आइसक्नु भए पछाडि चाहिँ म खाना बनाउनुलाई चाहिँ सुरु गर्छु। क्यामेरा पनि कस्तो भइरहेछ, मैले ब्याक क्यामेराबाट सुट गरिरहेको छु नि त अहिले, स्ट्यान्ड पनि छैन, यत्तिकै उसमा अडाएर गरिरहेको छु। हेरौँ है त कस्तो आइरहेछ। आइपुग्नु भयो? के लिएर आउनुभयो भन्नु त?
के ल्याउनु र अब भिडियोमा भन्नु हुँदैन।
हो, मेरो हस्बेन्ड चाहिँ बजारबाट पनि आइसक्नु भएको छ। अनि हेरौँ के के लिएर आउनु भएको छ, म तपाईँहरूलाई देखाउनेछु। अनि त्यही कुरा चाहिँ आज म पकाउने पनि छु। आमामामा के के ल्याउनु भएछ हौ प्लास्टिकमा? ए लै लै के के ल्याउनु भएछ। थोरै मात्रै सपिङ गरेर आउनु भएछ त। पानी आएको थियो उता, घाम लाग्न थाल्यो यहाँ त।
छैन।
मैले चाहिँ यहाँनिर लसुन र अदुवा पनि केलाएँ अलिकति। अनि अब चाहिँ म खाना बनाउनु सुरु गर्नेछु।
यो सिम आज यही खाँदा हुन्छ?
म त खाँदिनँ यो मैदाको, म डाइटिङमा छु।
ठिकै छ यो।
बुढोले चाहिँ बजार गएर चाहिँ यी खानु मन लागेको यो लिएर आउनुभएछ आफ्नो लागि। अनि मेरो लागि चाहिँ यो पनिर ल्याइदिनु भएको रहेछ। तर म पनिर आज बनाउँछु कि बनाउँदिनँ, म चाहिँ यो न्युटेला खानु मन लागेछ, यो बनाउँछु होला। अनि यो लच्छा पराठा पनि खानु मन लागेछ, अनि लिएर आउनुभएको रहेछ। मैले अदुवा लसुन केलाएर रेडी गरेको छु, पुग्दैन होला, अझै थप्नु पर्ला जस्तो अदुवा लसुन चाहिँ। अनि अब चाहिँ म खाना बनाउनु सुरु गर्छु। अनि कसरी बनाउँछु त्यो पनि म तपाईँहरूलाई देखाउने छु है त, हेर्दै गर्नुहोला।
कति खाँदो रहेछ
यहाँनिर मासु चाहिँ बुढोले धोएर चाहिँ रेडी गरिदिनुहुन्छ नि त, अनि म चाहिँ पकाउने मात्रै हो, सबै रेडी चाहिँ उहाँले गरिदिनुहुन्छ। अनि म चाहिँ मेरो चाहिँ पकाइदिने काम
कस्तो कस्तो लुटेको रहेछ क्या आज।
हो।
अनि के भन्छ त्यो अलिकति अलिकति रहेछ बोसोवाला चाहिँ, त्यसले त अघि कलेजो लागेको छ नि,
त्यही त नि, झुक्की
कलेजो नला भनेको त्यसलाई एक पिस लागेछ।
ठिकै छ। खाने चाहिँ एक्लै हो है यो मासु, तर उहाँले
सुँगुरको त पुरा घट्छ नि त, बोसो फ्याँक्ने हो नि त।
ठिकै छ, तर अब खाने मान्छेलाई खानु चाहिँ दिनुपर्छ। यो भेष के भएर यस्तो भएको, कत्रो मोटो देखेको त क्यामेरामा त तपाईँ त। साँच्ची भनेको यो लेभल गर्दा होला। इस, अब चाहिँ धोएर रेडी भयो। अब चाहिँ म पकाउने छु, पकाएको भिडियो चाहिँ अगाडि म रेकर्ड गर्नेछु है त।
पनिर
अनि म चाहिँ यहाँ अदुवा लसुन पिस्दैछु नि त, जिरा र धनियाँको चाहिँ मैले अलरेडी पाउडर बनाएर राखेको छु, त्यही भएर सजिलो हुन्छ नि त। एकपल्ट पिसिरहनु चाहिँ अल्छी लाग्छ मलाई चाहिँ, त्यही भएर अनि सजिलोको लागि अहिले चाहिँ अदुवा लसुन पिस्छु। अनि यो चाहिँ सजिलै लाग्छ पिस्नु, अर्को मसलाभन्दा चाहिँ। सिलौटो पनि छैन नि त राम्रो, मजाले नै पिसिँदैन। अब यसमा चाहिँ म पहिला करेला तार्छु अनि मासु एकछिनमा बनाउँछु। फर्स्टमा करेला तार्छु, पानी यति, अनि भरे यो पनि फ्राई गर्छु नि त। अहिले चाहिँ पहिला फर्स्टमा चाहिँ म करेला तार्छु। अनि मासु चाहिँ म अर्कै कराईमा पकाउँछु, ठुलो कराईमै, थोरै भए पनि। यसमा चाहिँ पकाउँदाखेरि चाहिँ बाहिर छिटिँदैन नि त तेलहरू, सानो कराईमा पकाउँदा चाहिँ सबै चुलाको बाहिर बाहिर छिटिन्छ नि त। त्यही भएर म चाहिँ चेन्ज गर्नु पऱ्यो, यतापट्टि चाहिँ ठुलो कराई बनाउनु पऱ्यो, यतापट्टि चाहिँ सानो कराई। यता म करेला तार्छु, यहाँ चाहिँ यो मासु बनाउँछु। हेर्दै गर्नु है त, त्यस्तो राम्रोसँगले बनाउनु आउँदैन मलाई, म लटर पटर बनाइदिएँ।
पनि हुन्छ। अनि आज चाहिँ म यो सोयाबिन पनि सालेको मलाई खानु मन लागिरहेछ, मतलब छोएला जस्तै, तर मेरोमा आज त्यस्तो छोएलै तरिकाको प्रपर सामानहरू चाहिँ छैन। म जे जति छ घरमा त्यही हालेर बनाउँछु। अनि त्यो बनाइसकेपछि भरे देखाउँछु है त, हेर्दै गर्नुहोस् के के गर्छु।
कस्तो अप्ठ्यारो भयो यता सार्नु। किचन त एकदम सानो छ नि त, कन्जुस के सानो, एकजना मान्छेको लागि त ठिकै हुन्छ। यसरी यो उयोहरू पनि म यहाँ यता राखिदिन्छु। ला हौ कस्तो झरेको।
मैले यो मासुलाई छोपी पनि सकेँ, यता चाहिँ अर्कोलाई करेला फ्राई गर्दैछु मैले। यो करेला चाहिँ थोरै छ नि त, मेरो हस्बेन्डले चाहिँ बेसी खानु हुँदैन करेला, म मात्रै हो खानु चाहिँ। म मात्रै भन्दा नि खानै मान्नु, आजकल चाहिँ कहिले कहिले एक दुईवटा खानुहुन्छ। उहाँको बिपी पनि लो छ नि त, अनि त्यति खानु पनि मान्नुहुन्छ। एक्लैको लागि हो, मेरो एक्लैको लागि चाहिँ एकदम म चाहिँ एकदमै खान्छु साग सब्जीहरू चाहिँ बेसी खान्छु नि त, धेरै खाने बानी छ हौ, के गर्नु।
यो चाहिँ यसरी बोइल हुँदैछ हल्का, यसलाई चाहिँ यो पानी यहीँ सुक्ने गरिन्छ, म सुकाउँछु। यसलाई यो करेला पनि अब लगभग पाकिसक्यो नि त, म यसलाई निकाल्छु। फेरि धेरै राख्यो भने डढिहाल्छ, ला डढ्न आँटिसक्यो क्या हो, यसलाई सानो गर्नु पऱ्यो। म चाहिँ निकाल्छु है त। करेला चाहिँ मैले फ्राई गरिसकेँ। अब यो सोयाबिनलाई म निचोर्छु, निचोरेर पानी निचोरिसके पछाडि चाहिँ यही तेलमा चाहिँ म त्यसलाई फ्राई गर्छु। अनि कसरी बनाउँछु म त्यो देखाउँछु है त।
यहाँ चाहिँ मैले यो सोयाबिनलाई नि भिजाएर पखालेर दुई तिनचोटि अनि निचोरेर चाहिँ यहाँ रेडी गरेको छु नि त। अब यसलाई चाहिँ म यो पेनमा फेरि फ्राई गर्छु। अनि यो पेनलाई चाहिँ म यतिकै फ्राई गरौँ भनेको तेल अलिक कालो भएछ। अब म यसलाई सफा गरेर फेरि नयाँ तेल लाएर चाहिँ बनाउँछु। कस्तो कालो कालो देख्यो नि त, डढ्छ नि त फेरि त्यस्तो गऱ्यो भने, अनि त्यही भएर यसमा बनाउँछु। अनि यसको चाहिँ अब पानी अझै रहेछ, अब एकछिन फेरि छोप्छु अनि अहिले फेरि देखाउँछु है त। पेन चाहिँ तातिँदैछ। अनि यहाँ मैले मासुमा लाउनुलाई दुईवटा प्याज पनि यसरी काटेर रेडी गरेको छु। अनि अदुवा लसुन त अघि नै मैले रेडी गरेको छु। हेरौँ यो कस्तो भएछ। अघिको भन्दा अलिक पानी सुकेछ नि त। अब यसलाई चाहिँ म चलाउँछु। ए अलिक टाँसिएछ पनि, एउटा हातले काम गर्नु कस्तो अप्ठ्यारो हुन्छ नि त। म चाहिँ समाएर नै चलाउँछु ल, एकछिन राखेर हेर्नुहोस् ल, अहिले चलाएपछि म देखाउँछु।
यो चाहिँ पानी सुकेर चाहिँ हल्का यस्तो बोसोहरू आउनु थाल्यो नि त। अब अलिकति आएपछि बोसो निस्किसकेपछि चाहिँ म यसमा प्याज हाल्छु। अनि प्याजलाई हल्का फ्राई गरे पछाडि बेसार हालेर अनि बनाउँछु। अनि मेरो चाहिँ यसरी बनाउने स्टाइल छ नि त। मलाई त्यस्तो बनाउन आउँदैन नि त मासु, किनभने म मासु पकाउने घरबाट त्यस्तो बिलङ गर्दिनँ नि त। म मासु नखाने घरबाट चाहिँ जन्मेको हुर्केको भएर चाहिँ मलाई त्यस्तो तरिकाले खत्रै पकाउनु चाहिँ आउँदैन। तर अब बिहा गरे पछाडि चाहिँ नि मेरो हस्बेन्ड खाने हुनुभएको कारणले म पकाउँछु नि त। पकाउँदा पकाउँदा अलिकति एक्सपिरियन्स त छ, तर भए पनि त्यस्तो तरिकाको मलाई बनाउन त आउँदैन। हेर्नु ल म कस्तो बनाउँछु, मिठो हुन्छ कि हुँदैन भरे म सोध्छु नि त कस्तो भयो, मिठो भयो कि भएन मेरो हस्बेन्डलाई सोध्ने पनि छु। अनि यहाँ अब यो पनि पुरा तातो भइसक्यो, यसमा थोरै तेल लगाएर म यसलाई फ्राई पनि गर्दै गर्छु है त।
यहाँ चाहिँ मैले अहिले प्याज पनि लाएर चलाइसकेँ। अब चाहिँ म यसलाई हल्का सानो ग्यास बनाएर एकछिन छोपिदिन्छु। छोपे पछाडि अब एकछिनमा फेरि चलाउँछु। अब यता फेरि म यो सोयाबिनलाई यहाँ हालिदिन्छु। सबैलाई एकैचोटि म फ्राई गर्छु। यसलाई चाहिँ एकछिन लगाए पछाडि चाहिँ नचलाइराख्छु नि त, किनभने टाँसिन्छ। एकछिन पछाडि चाहिँ म यसलाई फेरि चलाउँछु अनि यसलाई रातो रातो हुने गरेर भुट्छु, फ्राई गर्छु।
प्याज पनि हल्का फ्राई हुँदैछ, प्याज लगाइसकेर फ्राई गरेको। अब अझै एकछिन फ्राई गर्छु अनि मात्रै बेसार हाल्छु म हल्दी। अनि यता यो पनि भएको छैन नि त, फ्राई गर्दैछु। अब एकछिनपछि म फेरि तपाईँहरूलाई कस्तो हुन्छ फेरि देखाउँछु है त। यो चाहिँ मासुको पन्यु चाहिँ अलग्गै राख्छु क्या म, एकै ठाउँ पकाए पनि अलिकति नखाने भएपछि हल्का उयो त गर्नु पऱ्यो नि त होइन। त्यस्तो मलाई उयो त लाग्दैन र पनि।
यो चाहिँ अलमोस्ट फ्राई भइसक्यो, हल्का ब्राउन पनि भइसक्यो नि त। अब यसलाई चाहिँ म अहिले साँध्छु, साँध्ने मात्रै हो नि त, यसमा म के अहिले लाउँदिनँ। भरे प्याजहरू मरमसला लाएर टमाटर पोलेर साँध्छु। त्यो छोएला जस्तै बनाउने के, मसँग त्यस्तो सामान त छैन, तर मलाई खानु मन लाग्यो नि त। अनि जे जस्तो हुन्छ अब खानु मन लागेपछि त होइन बनाउनु पऱ्यो नि त। अनि यहाँ बनाउँदैछु, अहिले म बनाए पछाडि देखाउँछु। अहिले चाहिँ म ग्यास अफ गरिदिएँ। अब यता यसको पनि हेर्नु पऱ्यो नि त, यस्तो भएछ। अब यहाँ मैले टमाटर काटेर रेडी गरेको छु, यो पनि लगाउँछु अनि यो मसला पिसेको पनि लाउँछु अनि अरू मसला पनि लाउँछु एकैचोटि। अनि त्यहाँदेखि फेरि एकछिन पकाउँछु।
यहाँ चाहिँ मैले टमाटर अनि नुन अनि अदुवा लसुन चाहिँ एकैचोटि हालेँ, अनि हालेर चाहिँ अब चलाउँछु अनि मसलाहरू पनि अरू हाल्छु। अप्ठ्यारो भयो, ल दुइटा हालेर चलाउँछु। चाहिँ मैले मरमसला पनि लगाएँ। अब एकछिन अब चाहिँ यसलाई पकाउँछु, मजाले पकाउनु पऱ्यो नि त। अब मासु त मजाले पाक्नु पऱ्यो। अब यहाँ मेरो बेसिक मसलाहरू त सबै लगाइसकेँ। अब एउटा त्यो हल्का म त्यो रेड चिली पाउडर पनि लाउँछु एकछिनमा। अहिले चाहिँ मसला हालेर चलाएँ। अब फेरि यसलाई पकाउँछु एकछिन छोपेर, मसला पाक्नु पऱ्यो नि त। सानो ग्यास पारेर बिस्तारै पकाउँछु, मजाले पाक्ने गरी। यो चाहिँ मैले यसरी फ्राई गरेर बोलमा निकालेँ।
चाहिँ यत्तिको भइसक्यो। अझै यसलाई म एकैछिन फेरि छोपेर पकाउँछु अनि लास्टमा यसको लुक्स देखाउनेछु ल। फेरि फ्राई पनि अलिकति खाने अरे, अब फ्राई अलिकति निकालिदिन्छु अनि हल्का ग्रेभी लाउँछु।
यो चाहिँ अब मैले यहाँ प्याज अनि खुर्सानी अनि यो रातो धुलो खुर्सानी अनि काटेको हरियो खुर्सानी, प्याज अनि अरू मरमसला, यो अदुवा लसुन अनि अब यो धनियाँ र टमाटरलाई चाहिँ मिचेर अनि यहाँनिर मेथी पड्काएर बेसार लाएर नुन लाएर झान्छु अनि यसलाई साँध्छु। मासु पनि अलमोस्ट रेडी भयो। अब खाना तयार गर्छु अनि खाना पनि बनाउँछु।
मासु चाहिँ मजाले पाकिसक्यो। अब म यसमा अलिकति फ्राई निकालिदिन्छु, खानुहुन्छ अरे। अनि यहाँ मैले भात पनि कुकरमा चामल भिजाएर रेडी गरेको छु नि त, अब पकाउँछु। अनि यो झान्नु मात्रै बाँकी छ। अनि मेरो खाना चाहिँ रेडी हुन आँटिसक्यो है। यस्तो यतिको भयो अहिले चाहिँ। यो कस्तो देखिरहेछ, मिठै त होला नि, नखाएपछि चाख्ने कुरा आएन। अब यसलाई म अलिकति प्लेटमा निकाल्छु, अलिकति चाहिँ ग्रेभी हाल्छु है त। यो चाहिँ स्न्याक्स हो नि त। अनि यो चाहिँ अब मामसँग खानुहुन्छ अरे। यो चाहिँ अहिले कोकसँग इन्जोय गर्नुहुन्छ।
उहाँजीले खाँदै गर्नुहोला, खाँदै गर्नुहोला।
उहाँजी अरे।
म चाहिँ अगाडि फेरि मेरो कुकिङ सकेको छैन नि त। अब यहाँनिर यसलाई हल्का ग्रेभी हाल्छु, यो साट्छु अनि खाना बसाउँछु, अनि त्यस पछाडि खान्छौँ हामी। अहिले चाहिँ यो मैले रेडी गरेँ। अब यहाँ झान्छु, यहाँ चाहिँ मैले खाना पनि बसाइसकेँ। अब यो म एकचोटि साँधेर मोलिसकेपछि फेरि देखाउँछु है त। उफ, गर्मीले मरे, किचनमा चाहिँ कस्तो गर्मी हुन्छ, फ्यान छैन नि त, त्यही भएर। मेरो हस्बेन्ड चाहिँ के गर्नुहुँदैछ यता हेर्नु ल, हेरौँ ल। ए सार्नै भएको रहेन रहेछ त कोक त, अनि खोइ ग्लास।
यहाँ छ, म अब खाने।
ए यहाँ यस्तो प्लेटमा लिएर सेन्डो मात्रै लाएर गर्मीमा अनि यहाँ टिभी हेर्दै इन्जोय गर्नुहुँदैछ।
यहाँ सर्च गरौँ भनेको भ्लग।
कुन चाहिँ भ्लग हेर्नु आँटेको? भ्लग हेर्दै यो इन्जोय गर्ने अरे। के गर्नु, आफू त खाँदिनँ नि त, त्यही भएर ठिकै छ। यस्तो भइरहेछ अहिले चाहिँ, हेर्दा चाहिँ यस्तो देखिरहेछ। अब खाँदा कस्तो हुन्छ भोलि टेस्ट गरेर भन्छु। यो चाहिँ अब भातमा सिटी लाउँदैछु चामललाई, अनि म अब भरे एकैचोटि खाने बेलामा भिडियो गर्छु है त। खाना रेडी भइसक्यो, हो लागिसक्यो सिटी। मासु, यो चाहिँ सोयाबिन, अनि यहाँ छ थोरै करेला। यति नै हो आजको खानामा, खासै म केही पनि बनाएन। अनि आज बेसिक छ खानेकुराहरू। अब सलादहरू काट्छु, मही बनाउँछु, फिट्छु, त्यही हो खानेकुरा आजको। सक्नु भएको छैन? अनि पिरो पनि भयो भन्नुहुन्छ, फेरि खोर्सानी पनि खान्छु भन्नुहुन्छ, के भन्नुभयो?
अघि खोर्सानी हालेको रहेनछ नि।
मैले चाहिँ खानासाना बनाइसकेँ। यहाँ चाहिँ बुढो चाहिँ भिडियो भ्लग हेर्दै इन्जोय गर्दै आज छुट्टीमा हुनुहुन्छ नि त।
कति कति महिनामा हो नि त आज कोक खाएको।
छुट्टीमा हो नि त, छुट्टीमा त अब त्यस्तै हो अलिकति।
आज
मैले खाना पनि यहाँ रेडी गरिसकेँ। अनि यो चाहिँ सोयाबिन हो, करेला चाहिँ अलिकति मात्रै छ। अनि यो मुला र यो आँपको अचार, मही छ। अनि यहाँ हाम्रो काँक्रा अलिकति सलाद काटेको। अनि यहाँ चाहिँ अहिलेको मासु र के अरे रोटी पराठा, लच्छा पराठा, अनि यहाँ भात पनि छ। भात अब चाहिँ हामी खान्छौँ है त।
यो चाहिँ मैले खान आँटेको खाना हो। यो करेला, यो सब्जी, यो काँक्रा अनि मही छ। मैले यति नै खाने। आज हामीले दाल नबनाएको किनभने हामी दाल त्यति खाँदैनौँ नि त गर्मीमा, अनि त्यही भएर मही छ भने मलाई रुचिहाल्छ। अनि यता चाहिँ मासु छ नि त, त्यही भएर पनि आज मैले नबनाएको दाल चाहिँ अब चाहिँ खाना स्टार्ट गरिसक्यौँ है त।
यसको त भनेको
ए यो त के भन्छ हौ, नामै बिर्सेँ कि अरे, यो हरियो हाम्रोतिर चाहिँ के भन्छ, बिप्लिम्सी कि के भन्छ, हाम्रो बिप्लिम्सी नै हो। मलाई चाहिँ एकदमै मनपर्छ जेसँग पनि, त्यही भएर मैले अस्ति किनेर ल्याएको थिएँ नि त, अनि यो पनि मैले राखेको सलादमा। हुन्छ, अब हामी खान सुरु गर्छौँ है त।
कस्तो रहेछ? मिठो छ? मलाई चाहिँ मही भातमै हालेर खाने बानी छ नि त, यसो गरेर मिचेर खान्छु है म चाहिँ। मिठो भयो, मिठो।
मै लाएन।
राखेको
मेरो चाहिँ क्वान्टिटी अझै छ है, धेरै छ क्वान्टिटी, नसकिने रहेछ यो अलिकति।
हामी चाहिँ खाना पनि खाइसक्यौँ। अनि यहाँ चाहिँ फेरि कुकुरलाई दिनुको लागि मासुको ग्रेभी, हड्डी कुड्डी छ नि त, छालाहरू। अनि यसमा चाहिँ भात लाएर मुसेर चाहिँ दिनु लाग्नु भएको छ। बाहिर पुरा कुकुरहरू छ नि त। अनि यहाँको कुकुरहरूले चाहिँ बाहिरतिर डस्टबिनहरू राख्दैन नि त, यहाँनिर बाँदरहरू आउँछ अनि हात्ती पनि आउँछ। त्यही भएर चाहिँ कुकुरहरूले खानै पाउँदैन, यस्तो लुदे लुदे माया लाग्दो कुकुर छ। त्यही भएर चाहिँ हामी यो भात चाहिँ कुकुरलाई दिनु जानु लागेको। एकछिन ल, म बाहिर निस्किन्छु। तर अहिले कुकुर कहाँ पुगिरहेछ होला नि, कसरी बोलाउनु? ओ पर छ एउटा, ओ पर के हो त एउटा, ऊ आइज, कति छिटो आयो, कुद्दै कुद्दै आउँदैछ। अरू साथीहरू छैन त अनि।
यो मात्रै आयो त अनि अरू ऊ पर छ, कुटामा बसिरहेको। आइज। आउँदैन, यहीँबाट देखाइदिन्छ। तिनीहरू त आएन त, होस् त्यसलाई नै दिनु सबै। अनि हातमा लगाइराखेपछि चाहिँ अनि कहाँबाट हुन्छ त? कुनायो? ला, उयो हुन्छ है, दाँतले उयो गर्यो भने त। खानु नपाएर बिचरा मर्न आँटेर। ए तिनीहरूले त आएन, पत्याएन तपाईँले, अरू बेला त कति धेरै आउँछ।
मेरो चाहिँ खाना पकाउने डिपार्ट, अब भाँडा माझ्ने पालो चाहिँ यहाँनिर श्रीमानज्यूको। अनि अब यति त गर्नु पर्यो, हामी पालै पिलो गर्छौँ, सधैँ उसले मात्रै गर्दैन, छुट्टीको बेला हो उसले त, अनि अरू बेला चाहिँ मेरै हो। आज चाहिँ खाली छौँ नि त, दुईजनै फ्री छौँ। अनि मैले खाना बनाएँ, उहाँले चाहिँ भाँडा माझ्छु भन्नुभयो, मैले अराएको चाहिँ होइन, आफै गर्छु भन्नुभयो, अनि त्यही भएर छोडिदिएको। मैले चाहिँ यहाँ चुला सुला पुसेर चिटिक्क बनाइसकेँ। अब म चाहिँ रेस्ट गर्छु है त। हेरेर अझै अगाडि के के गर्छु म त्यो पनि भिडियो गर्नेछु। अहिलेलाई चाहिँ यति नै।
हामी चाहिँ अहिले 5:30 भइसक्यो नि, वकिङ यत्तिकै हिँड्नु गएको कि। हामी चाहिँ खाना खुवाए पछाडि कतै जाने भनेर उयो गरेको, एकछिन रेस्ट गरेर पुरा पानी पऱ्यो क्या, पानी पऱ्यो पऱ्यो पऱ्यो, अनि कहीँ पनि जानु पाएन। त्यहाँदेखि हामी त निदाएछौँ, सुतेर फेरि उठेर अनि के गर्नु होइन, अल्छी लाग्यो। अनि एकछिन फ्रेस हुनुको लागि चाहिँ यसरी वकिङ जाउँ न भनेर चाहिँ बाहिर निस्केको। हामी चाहिँ यो बाटो सिधा उता गएर एक राउन्ड लगाएर आउने होइन त। आम्माम, कस्तो तल बादल त नि यता कालो भएर पानी पर्ला जस्तो भएर आयो। आम्माम, अब यो गाई त सिधै आउँदैछ त यता, यत्रो सिङ भएको मर्छ के अहिले हानेर गाईले त। यहाँतिर चाहिँ पुरा गाई पनि आउँछ क्या, जङ्गलको छेउछेउ छ नि त, त्यही भएर। यता जङ्गल छ, सिधा सिधा बाटै बाटो। हामी चाहिँ वक गर्नु गएको, वकिङ। यस्तो छ ग्राउन्ड। यहाँ पनि आज घाँस काटेर पुरा। यहाँतिर चाहिँ छेउछेउमा निगुरो छ क्या, पुरा निगुरो निगुरो। कहिलेकाहीँ हामी पनि टिप्न आउँछौँ। आज चाहिँ पानी परेर सिक्सीको लागिरहेछ, तर निगुरो त टन्नै छ रहेछ नि हौ। टिप्ने हो निगुरो? टिपौँ न अलिअलि, छ रहेछ त। नटिप्नु, निगुरो रहेछ, टिपौँ भनेको मान्दैन। कति धेरै रहेछ निगुरो त।
खाइयो नि खानु त।
भयो। भोलि अब हाट गइन्छ हो।
न्युरो भन्ने चिज चाहिँ बादल खतरै पानी आउला जस्तो भएछ। देहोस् 3-4 दिन भयो पानी परेको परेछ, मौसम चाहिँ एकदमै शीतल भइरहेछ नि, पानी परेर शीतल भइरहेछ।
एकदम
अस्ति चाहिँ गर्मीले मर्ने बेला भएको थियो, अहिले असार लागेपछि चाहिँ पानी परेको परेकै परेको।
चिसो हावा चल्दैछ नि।
यहाँ त चिसो, बाहिर त चल चिसो, यहाँ जङ्गल छ नि त छेउमा, त्यही भएर पनि यसरी जङ्गल छ। अनि माथि पहाड पनि छ के, उता माथितिर कर्स्याङतिर यतातिर चाहिँ यताको चिसो हल्का आउँदो रहेछ हौ, चिसो चिसो हावा आयो अहिले चाहिँ, शीतल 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 भइरहेछ।
ओ माथि खरसाङ चिसो त होइन, धेरै चिसो आएको छ कि।
हुन पनि घामै अघि एकछिन मात्रै पानी रहेर हल्का लागेको जस्तो भएको थियो, फेरि पानी नै पऱ्यो नि त आज त, अलमोस्ट दिनभरि नै पऱ्यो भन्दा नि हुन्छ पानी। आम्मामा बादल उठ्दैछ हौ यसरी, अझै पानी पर्ला जस्तो छ रातिमा। पानी परे पछाडि चाहिँ नि यस्तो मौसम राम्रो हुन्छ, दिन खुल्छ नि त। तर अहिले त अब राति भइसक्यो, त्यो भएर आमा मलाई चाहिँ एकदम fresh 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 feel भइरहेको छ। हामी चाहिँ हिँड्दै हिँड्दै अगाडि आइसक्यौँ। अब एक राउन्ड आएर चाहिँ घर फर्किने, अनि हल्का घरमा गएर फेरि चियाको रिफ्रेसमेन्ट गर्ने हो कि के गर्ने हो पनि थाहा छैन, के गर्नु यस्तै छ। बोरिङ थियो हौ, बोरिङ, कहीँ गइएन आज, त्यही भएर पनि हाम्रो काम पनि नभइरहेछ, त्यही भएर होला। गाइस ए चप्पलमा आएको हामी दुईजना चाहिँ यत्तिकै, जुत्ता लाउनु पनि अल्छी लाग्यो नि त, हामी चप्पलमा हिँड्दैछौँ। आमा मम्मी खतरा छ नि त हौ चप्पल पनि, 100 रुपियाँ गोटाको चप्पलमा। कैसे हो आप? ठीक ठाक हो?
बढ़िया,
आज नींद पूरा हुआ दिन में? इतना अच्छे से सोया था तो आप तो।
बहुत
चाहिँ चिल्ड्रेन पार्क पनि छ, केटाकेटी खेल्ने। हामी चाहिँ यहाँ एकछिन बसेर हावा खाएर जाने यसो हो। आम्मा केटाकेटीहरू सानो हल्ला गर्दैछ यहाँ त। यता आउनु न, यहाँ बसौँ। बस्नु र एकछिन बसेर हावासावा खाएर। तर बस्ने त भिजेको छ होला जस्तो छ त हौ नि, बसौँ भनेको त भिजेको छ होला त अझै। कहाँ बस्नु त नि यो?
भिजेको रहेछ।
हजुर भिजेको रहेछ त, यहाँ बस्यो एकछिन। अब बसेपछि सुकिहाल्छ, त्यस्तो पनि छैन रहेछ हौ च्यापच्यापी पनि। यहाँनिर सानो चिल्ड्रेन पार्क छ नि त, अनि हामी चाहिँ यहाँ आएर एकछिन बसेर अब जाने घर। यो गोलो चाहिँ के को लागि बनाएको रहेछ हौ खास चाहिँ? मैले यो ए के पनि छ नि त बिचमा त, कुरा नबुझेको कुरा है यो चाहिँ। जाने ठाउँ पनि छैन। ए उहाँ रहेछ त नि। आँखा सुन्निन्छ सुतेर उठेर। हामी चाहिँ निस्केको है पार्कबाट पनि, अब एकछिन बसेर लागेको हो घरतिर। अब यताबाट एक राउन्ड भयो नि त, हामी अब पुग्न लाग्यौँ। यसो जे होस् छेउछेउमा ग्रिनेरी चाहिँ खतरै छ, जङ्गल भएर हरियाली ज्यादा छ क्या नि। मौसम त खतरा शीतल भइरहेछ, खतरा खतरै शीतल, फ्रेस फ्रेस। किन नबोलेको भन्नु त, किन नबोलेको?
थाकियो अब के भन्नु।
तपाईँको कुराले मलाई हाँसु नै आयो। हामी चाहिँ वक गएर पनि आइसकेको नि त, बाहिर एक राउन्ड लायौँ। अनि आज चाहिँ हामी कहीँ पनि गएनौँ। म गएँ भने तपाईँहरूलाई भिडियो देखाउँछु भनेको थिएँ हामी, तर आज बाहिर गएनौँ किनभने खाना खाए पछाडि एकछिन रेस्ट गरेर जाने भनेको पुरा पानी पऱ्यो नि त। पानी परेको परेको गऱ्यो। अनि हामी फेरि एकछिन निदाएछौँ पनि। अनि निदाएर उठ्दा त 5 बजिसकेको थियो। अनि 5 बजी त अब कहाँ जानु, अँध्यारो भइसक्यो। अनि अँध्यारो भन्दा पनि अब पानी परेर धुम्म अँध्यारो जस्तै भइरहेको थियो, नत्र अहिले त 5 बजी त रात पर्दैन। अनि हामी निस्केर एक राउन्ड लाएर चाहिँ एकछिन त्यहाँ चिल्ड्रेन पार्कमा पनि हावा खाएर अनि रुममा आइसक्यौँ। अनि आजको भिडियो चाहिँ यस्तै भयो। अनि छोटो, अनि घरमा हामीले के के गऱ्यौँ त्यही कुराहरू मैले रेकर्ड गरेको छु, हेरेर साथ दिनुहोला। अनि अर्को अब नेक्स्ट भिडियोमा अझै राम्रो राम्रो भिडियोहरू चाहिँ म ल्याउने प्रयास गर्छु। त्यतिन्जेलको लागि चाहिँ हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि आजको यो भिडियोबाट चाहिँ bye bye, see you on next video.